राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न दलहरूसँग राष्ट्रपतिको आग्रह, जनतामा निराशा छाएको भन्दै चिन्ता व्यक्त। राम्रो काम नगरे मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी, अधिकांश मन्त्रीहरू कार्य सम्पादनमा असफल। काठमाडौँमा मेलम्चीको पानी वितरण गरेको 3 वर्षमा पाँचौं पटक उद्घाटन, एउटै परियोजना बारम्बार शुभारम्भ गरिएको भन्दै प्रधानमन्त्रीप्रति मेयर बालेनको कटाक्ष। भारतसँग भएका पछिल्ला सम्झौताप्रति एकीकृत समाजवादी पार्टीको असन्तुष्टि, सम्झौताहरू सार्वजनिक गर्न सरकारसँग माग। राष्ट्रिय सभा सदस्य निर्वाचनमा जनमत पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा मात्रै सत्ता गठबन्धनलाई सघाउने, दुई उम्मेद्वारलाई मत दिएर विजयी बनाउन अपिल। पाकिस्तानमा हुन गइरहेको राष्ट्रिय निर्वाचनका लागि प्रचार प्रसार सुरु, इमरान खानको दल निर्वाचनको दौडबाट बाहिर। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको लगातार दोस्रो जित, कोशी प्रदेश 6 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले दलहरूलाई आग्रह गरेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न राजनीतिक दलहरूसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधान कार्यान्वयनमा भएको कमीले जनतामा निराशा छाएको उल्लेख गर्दै त्यसलाई आशामा परिणत हुने गरी राजनीतिक दलहरूले छिटोभन्दा छिटो आवश्यक कानुनको निर्माण गरेर संविधान कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको हो। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई माघी पर्वको अवसर पारेर सोमबार राष्ट्रपति भवन शीतल निवासमा बोलाएर उहाँले नेपाली जनताको चाहना र भावना अनुसार अघि बढ्नका लागि संविधान कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई साकार पार्ने अठोट सबै राजनीतिक दलहरूले गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले आफूले राष्ट्रपति भएपछि भेट गरेका सबै विदेशी मित्र राष्ट्रका प्रतिनिधिहरूले पनि नेपालको संविधानको प्रशंसा गरेको उल्लेख गर्दै यसले जनतालाई दिएको अधिकार कार्यान्वयनका लागि कानुन निर्माणमा गर्ने काममा ढिलाइ गर्न नहुने बताउनुभयो।
यतिको दक्षिण एसियामा अथवा मुलुकमा, दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुनु पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। तपाईँहरू संसदका मित्रहरू सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो र त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ।
त्यस अवसरमा राष्ट्रपति पौडेलले माघीलाई नेपालको मौलिक पर्वको रूपमा चित्रण गर्दै सबैमा शुभकामना समेत व्यक्त गर्नुभएको थियो। काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा माघी पर्व मनाइएको छ। सोमबार माघे सङ्क्रान्तिको दिन काठमाडौँको टोडेखेलमा मगर र थारू समुदायले माघी विशेष मेला आयोजना गरी माघी पर्व मनाएका हुन्। सो अवसरमा बसन्तपुरबाट झाँकीसहित टुँडीखेलसम्म र्याली समेत गरिएको हो। मेलामा माघी पर्वमा पाक्ने परिकार पनि राखिएको थियो। माघीको अवसरमा माघी, छोक्रा, हर्दुगुवा, लठुवा लगायतका नाच थारू समुदायमा प्रस्तुत गर्ने गरिन्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानले पहिचान र अधिकारका क्षेत्रमा धेरै अधिकारहरू संस्थागत गरेको बताउनु भएको छ। सोमबार काठमाडौँको टुडीखेलमा आयोजित थारू समुदायको माघे पर्वलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति सबैले रचनात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। संविधान राजनीतिक सन्तुलन र सहमतिको दस्तावेज भएको कुरामा जोड दिँदै उहाँले अधिकारको रक्षा नगर्दा वर्तमानका उपलब्धिहरू समेत गुम्न सक्नेतर्फ सबै सचेत हुनुपर्ने उहाँले बताउनुभयो।
थारू आयोगले थारू सम्बद्ध नीति निर्माणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति र कार्यक्रमको समीक्षा, अनुगमन र मूल्याङ्कन गर्ने, समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन समेत गरिरहेको छ। नेपालको संविधान देशमा विद्यमान राजनीतिक शक्तिहरूको सन्तुलन र सम्झौताको दस्तावेज भएका कारण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका महत्त्वपूर्ण मागहरू सम्बोधन त भए, तर अझै कतिपय अधिकारहरू न्यायोचित ढङ्गले व्यवस्था हुन सकेको छैन। यसका लागि प्राप्त अधिकारको रक्षा र सुदृढीकरण सहित थप अधिकारका निम्ति रचनात्मक पहल आवश्यक छ।
नेपालको राजनीतिक आन्दोलनमा थारू समुदायको योगदान महत्त्वपूर्ण रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा जनमत पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा मात्रै सत्ता गठबन्धनलाई सघाउने जनाएको छ। सत्ता गठबन्धनमै रहे पनि जनमत पार्टीले मधेस र लुम्बिनी प्रदेशको अन्य क्लस्टरमा उम्मेद्वार उठाएको छ। गठबन्धनमा आबद्ध अन्य दलले जनमतलाई भागबण्डामा सहभागी नगराएपछि उसले छुट्टै उम्मेद्वार उठाएको हो। लुम्बिनीको अन्य क्लस्टरमा जनमतबाट बाल गोविन्द चौधरी थारू र मधेसमा रामशङ्कर महासेठले उम्मेदवारी दिएका छन्। आफ्ना दुई उम्मेद्वार उठेको स्थान बाहेक 17 स्थानमा माओवादी नेतृत्वको सत्ता गठबन्धनका उम्मेद्वारलाई नै भोट हाल्ने जनमतका अध्यक्ष सीके राउतले जानकारी दिनुभयो। उहाँले सोमबार एक अपिल जारी गर्दै आफ्ना दुई उम्मेद्वारलाई मत दिएर विजय बनाउन अनुरोध गर्नुभएको छ। राष्ट्रिय सभा निर्वाचनमा जनमतको न्यूनमत रहेको छ। जनमतको विद्रोहले उम्मेद्वारहरूलाई ठूलो प्रभाव पार्ने देखिन्न, तर जनमतको विद्रोहले सत्ता घटकबीच हलचल मचिएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले भारतसँग भएका पछिल्ला सम्झौताप्रति असन्तुष्टि जनाउँदै सरकारसँग सबै सम्झौताका दस्तावेजहरू माग्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकले भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल आउँदा नेपाल भारतको बीचमा भएका सम्झौताहरू सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। बैठकले पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीहरूको कामको प्रगति विवरण पार्टीमा बुझाउन निर्देशन दिएको छ। साथै पार्टीले राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनबाट उम्मेद्वार बनेकाहरूलाई जिताउन पार्टी पङ्क्तिलाई आग्रह गरेको छ।
सर्वप्रथम हामीले केही दिन अगाडि राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वारहरू चयन गरेका छौँ गठबन्धनको तर्फबाट। त्यसलाई विजयी गराउनका निम्ति पार्टीका तलका सबै कमिटीहरू, स्थानीय तहका हाम्रा मतदाताहरू, प्रतिनिधिहरू, पार्टी कमिटी सबैलाई एकजुट भएर लाग्न, सहयोग गर्न र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका निम्ति पार्टीले पुनः आह्वान गरेको छ। सरकारमा हाम्रो पार्टीका तर्फबाट जानुभएका मन्त्रीहरूले आजसम्म गरेका के कस्ता कामहरू गर्नुभएको छ, कस्तो प्रगति भएको छ, यसको विवरणसहित तुरुन्तै पार्टीलाई त्यसको विवरण बुझाउन पार्टीले निर्देशन प्रदान गरेको छ।
बैठकले माघको 8 गते पार्टीको महाधिवेशनको सन्दर्भमा तयार गरिने र गरिएको मस्यौदा राजनीतिक प्रतिवेदनका सम्बन्धमा छलफल गर्न समितिको बैठक बोलाएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न दलहरूसँग राष्ट्रपतिको आग्रह, जनतामा निराशा छाएको भन्दै चिन्ता व्यक्त।
राम्रो काम नगरे मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी, अधिकांश मन्त्रीहरू कार्य सम्पादनमा असफल। काठमाडौँमा मेलम्चीको पानी वितरण गरेको 3 वर्षमा पाँचौं पटक उद्घाटन, एउटै परियोजना बारम्बार शुभारम्भ गरिएको भन्दै प्रधानमन्त्रीप्रति मेयर बालेनको कटाक्ष। भारतसँग भएका पछिल्ला सम्झौताप्रति एकीकृत समाजवादी पार्टीको असन्तुष्टि, सम्झौताहरू सार्वजनिक गर्न सरकारसँग माग। राष्ट्रिय सभा सदस्य निर्वाचनमा जनमत पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा मात्रै सत्ता गठबन्धनलाई सघाउने, दुई उम्मेद्वारलाई मत दिएर विजयी बनाउन अपिल। पाकिस्तानमा हुन गइरहेको राष्ट्रिय निर्वाचनका लागि प्रचार प्रसार सुरु, इमरान खानको दल निर्वाचनको दौडबाट बाहिर। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको लगातार दोस्रो जित, कोशी प्रदेश 6 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सरकारले मेलम्चीको खानेपानी काठमाडौँवासीलाई पुनः उपलब्ध गराउन सुरु गरेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा खानेपानीको धारा खोलेर उद्घाटन गर्नुभएको थियो। उपभोक्ताको घरमा पानी पहिला नै पथान्तरण गरिसकिएको छ। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले मेलम्चीको पानीको दिगोपनाका लागि काम गर्न आग्रह गर्नुभयो। उहाँले आयोजनाहरू बनाउने, उद्घाटन गर्ने र केही समयपछि बन्द गर्नुभन्दा दिगोपनामा जोड दिनुभयो।
र एउटा कुरो चाहिँ नि हामीले जहिले पनि आयोजनाहरू बनाउँछौँ, उद्घाटन गर्छौँ, यसै गरी पानी आउँछ अनि केही समयपछि फेरि दिगोपनामा चाहिँ जहिले पनि शङ्का उत्पन्न हुन्छ, जहिले पनि अप्ठ्यारो हुन्छ। त्यसैले यो कुरोलाई एउटा शिक्षाको रूपमा लिई विगत 2 वर्षदेखि जुन हामीले एउटा अप्ठ्यारो महसुस गऱ्यौँ, एउटा अप्ठ्यारोपना पनि भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लिई अबदेखि चाहिँ नि यो कुरोलाई प्रत्येक ठाउँमा कुनै बेला यस्ता अप्रत्याशित घटनाहरू घट्यो भनेदेखि अथवा कुनै पनि बेलामा मर्मत सम्भारलाई चाहिँ नि तत्कालै गर्नुपर्ने रुटिन मर्मतदेखि लिएर सबै कुरोहरू गर्नको लागि एउटा कार्ययोजनै बनाएर र त्यसमा दृढतापूर्वक लागेर जान सक्यौँ भनेदेखि कुनै पनि आयोजनाको त्यसको उपलब्धि, त्यसको प्रभाव दिगो हुन्छ भन्ने मलाई लाग्दछ।
त्यस्तै खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची पानी काठमाडौँवासीलाई वर्षभर उपलब्ध गराउन दोस्रो चरणको याङ्ग्रे लार्केको काम अघि बढाउन मन्त्रालयले पहल थालेको बताउनुभयो।
मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्कोको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु।
78 साल असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोपछि आयोजनाको मुहान क्षेत्र क्षतिग्रस्त बनेको थियो। त्यसयता मेलम्चीको पानी काठमाडौँमा नियमित रूपमा वितरण गर्न सकिएको थिएन। मेलम्ची खानेपानी आयोजनाको उद्घाटन र शुभारम्भ गर्ने कार्यमा राजनैतिक नेतृत्वको हानाथाप गर्ने प्रवृत्ति झाँगिँदै आइरहेको छ। मेलम्ची खानेपानी आयोजना यस्तो आयोजना हो जुन धेरै पटक उद्घाटन र शुभारम्भ गर्ने परियोजनाको रूपमा रेकर्ड नै कायम हुँदै आइरहेको छ। मेलम्ची खानेपानी पथान्तरण तथा पुनः वितरणको शुभारम्भ गरेर प्रचण्डले विश्वकीर्तिमान बनाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले व्यङ्ग्य गर्नुभएको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री प्रचण्डले सोमबार माघे सङ्क्रान्तिका दिन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा ढुङ्गे धारा खोलेर मेलम्ची खानेपानीको पुनः वितरण शुभारम्भ गर्नुभएको थियो। यसरी औपचारिक रूपमा काठमाडौँमा मेलम्चीको पानी वितरणको शुभारम्भ भएको पाँचौं पटक हो, तर पथान्तरणलाई समेत जोड्दा यो सहित आठौं पटक भएको छ। यसैलाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाहले एउटै परियोजना बारम्बार उद्घाटनको विश्वकीर्तिमान बनाएको भन्दै प्रधानमन्त्री प्रचण्डप्रति व्यङ्ग्य गर्नुभएको छ। हामीसँग भएको एउटै मन कतिपल्ट जित्पी ओली। 2077 चैत तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, 2079 वैशाख तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी, 2079 मङ्सिर तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी, 2080 माघ 1 प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् विभिन्न मितिमा खानेपानी मन्त्रीदेखि राष्ट्रपति समेतले गरेर मेलम्ची खानेपानीको उद्घाटन 5 पटक भइसक्यो। मेलम्चीको पानी काठमाडौँ ल्याउने भनेर विक्रमसम्म 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरियो। त्यसको 2 वर्षपछि 2057 सालमा आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार भयो। तर सुरुङ खन्न सुरु गर्न पनि 11 वर्ष लगाएर 2068 सालबाट मात्रै सुरुङ खन्न थालियो। त्यो 11 वर्षमा राजा ज्ञानेन्द्रको नेतृत्वसहित 13 पटक त प्रधानमन्त्रीहरू नै फेरिएका थिए। मेलम्चीमा भएका कर्मचारीको थपघट र नियुक्तिको सूची त झनै निकै लामो बन्ला, मेयर शाहले लेख्नु भएको छ। मेलम्चीका नाममा अरबौंको गाडी किनिएका थिए। एउटा दोहुनो गाई जस्तो मात्रै भयो मेलम्ची खानेपानी आयोजना। तर काठमाडौँमा पहिलो पटक पानी झार्न त्यसको 9 वर्षपछि मात्रै सम्भव भयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 फागुनमा मेलम्चीको पानी काठमाडौँ झार्ने कृतिमानका लागि उद्घाटन त गरियो, तर कृतिमानकै लागि प्राविधिक पक्षलाई जोखिममा राखियो, जसको असर सोही वर्षमा नै देखियो। बाढीको लेदो फसेर तथा बाढीले संरचनाहरू ध्वस्त पारेपछि मेलम्ची बन्द भयो। कृतिमानको पछि नलागेर प्राविधिक जोखिम नलिएको भए खोलाबाट ल्याउने पानीमा त्यहाँसँगै आउने लेदो रोक्ने प्रणाली विकसित गर्न ध्यान दिइन्थ्यो। त्यो नगरेर मेलम्चीमा राज्यको अरबौं लगानी मात्र जोखिमपूर्ण बनाइएन, काठमाडौँवासीको स्वस्थ पानी पिउन पाउने हकलाई अवमूल्यन गरियो र देशव्यापी रूपमा नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक धारणालाई बढावा दिन मलजल गर्यो। अनि सँगसँगै व्यक्तिगत कृतिमान कायम गर्न प्राविधिक पक्षलाई नजरअन्दाज गरेर मेलम्चीको पानी काठमाडौँ झारेर उद्घाटन गर्ने कुप्रथाको सुरुवात भयो। त्यसैको सिलसिलाको नयाँ संस्करणको उद्घाटन माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहालबाट पनि भयो। विडम्बना, अहिले पनि प्राविधिक जोखिमलाई नजरअन्दाज गरिएको छ। मुहानको पूर्वतिरको डाँडा पहिरोको जोखिममा छ। त्यो झरेर मुहान कुनै बेला पनि थुनिन सक्छ। बालुवा भएको सुरुङबाट बालुवा ननिकाली जोखिम कायमै राखी पानी ल्याइँदैछ। बालुवा थेग्रिने संरचनाहरूको अभावमा लेदो सिधै सुरुङमा पसेर सुरुङ नै भरिन सक्छ, जसलाई निकाल्न वर्षौं समय र अरबौं लागत लाग्न सक्छ। बर्खाको पानीबाट आयोजनालाई जोगाउन उपयुक्त संरचनाहरू निर्माण भइसकेका नै छैनन्। यसैले वर्षायाम लाग्ने बित्तिकै पनि आपूर्ति बन्द गर्दै मुहान थुन्नुपर्ने अवस्था छ। हिउँदमै पनि लेदो नथिग्र्याई सिधै पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिएर लामो समयको लागि पानी आपूर्ति बन्द हुन सक्छ। यसका लागि नयाँ इन्टेक खोलाको माथितिर राम्ररी अध्ययन गरेर सार्न आवश्यक छ। त्यस्तै लेदो थिगार्ने संरचना सुरुङभित्रै बनाउन उचित हुन्छ। मेयर बालेन्द्र शाहले उचित अध्ययन बिना राजनैतिक स्टन्टका लागि मेलम्चीको पानी ल्याउन खोज्नु जनता झुक्क्याउने खेल भएको पनि बताउनु भएको छ। प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनीतिक स्टन्टकै लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नु उद्घाटन गर्दै झुक्क्याउने सिलसिलाको पछिल्लो कडी मात्रै हो। राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने र पुनः समय राज्यको लगानी र नागरिकका सपनाको दुरुपयोग हुनु हो। यसैले छिटोको नाममा नागरिक तहबाट पनि कमर्सल परिणामका लागि दबाब दिने भन्दा क्षणिक लाभका लागि प्रशासनिक संयन्त्र र राजनैतिक नेतृत्वको दुरुपयोग रोक्न बन्नुपर्ने संरचनाहरू बनेका छन् कि छैनन् भन्ने जानेर त्यतातर्फ दबाब बढाउन आवश्यक छ। हामी आलोचना मात्र गर्न चाहन्नौँ। यदि चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्। हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ। यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्। धन्यवाद। हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री प्रचण्डको कटाक्ष गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अग्रसरतामा अहिले मन्त्रालयका काममा तीव्रता दिन मन्त्रीहरूलाई ताकेता गरेको बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघ अर्घाखाँचीद्वारा सन्धिखर्कमा आयोजित आर्थिक विकास, पर्यटन प्रवर्धन, स्थानीय रोजगारीका लागि अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले राम्रो काम नगरे मन्त्री हेरफेर गर्ने चेतावनी समेत दिनुभयो। आफ्नो पछिल्लो एक वर्षको कार्यकालमा सोचे अनुरूप काम गर्न नसकेकोमा चिन्ता व्यक्त गर्दै प्रचण्डले अबको दिनमा जनताको चाहना अनुसार काम गर्ने बताउनुभयो।
सुशासनका क्षेत्रमा चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस्, चाहे ललिता निवास प्रकरण होस्, चाहे अवैध सुन तस्करी प्रकरण, यस्ता अनियमितताको छानबिन गरी कानुनी कारबाही अगाडि बढाउने प्रक्रिया चलिरहेकै छ। अर्को वर्ष अझ तीव्र गतिमा काम गर्ने कमिटमेन्ट, प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ, सायद तपाईँहरूले देखिराख्नु भएको छ। आजकल म 10 बजे नै सिंहदरबार पुग्छु, सबै मन्त्रालयहरूको ब्रिफिङ लिन्छु, उनीहरूलाई टार्गेट दिन्छु। टार्गेट पुरा गर्न एक महिनाभित्र सकेनन् भने तिनीहरूलाई हेरफेर गर्ने सम्मको प्रतिबद्धता मैले व्यक्त गरेको छु र आफ्नै कार्यशैलीबाट सरकारलाई सुधारतिर अझ तीव्र गतिमा लैजाने प्रयास गरेको छु।
प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालको पहिलो एक वर्षमा केही नयाँ मानक स्थापित भएकाले त्यसको आधारमा टेकेर दोस्रो वर्ष थप उपलब्धिमूलक बनाउने पनि बताउनुभयो। पोखरा महानगरपालिकाको 14औं नगरसभा माघ 18 गते बस्ने भएको छ। पुस 29 गते महानगरको हिउँदे सभा बोलाइए पनि करको विषय सम्बोधन हुन नसक्दा नगरसभा स्थगित भएको हो। पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमल सिन्हाले आर्थिक ऐनमा राजस्व सम्बन्धी विषयहरू समेटिने जानकारी गराउँदै त्यसमा केही संशोधन गर्नुपर्ने विषयवस्तुका लागि पोखरा महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्य समिति गठन भएको बताउनुभयो। उहाँले माघ 18 गते पुनः सञ्चालन हुने गरी स्थगित भएको जानकारी दिनुभयो।
आज यो पोखरा महानगरपालिका वडा नम्बर 4 को अध्यक्ष देवकृष्ण पराजुलीजीको संयोजकत्वमा एउटा 13 सदस्यीय एउटा चाहिँ नि समिति पनि गठन भएको छ र अब यो 18 गते पुनः सञ्चालन हुने गरी आजलाई स्थगित भएको।
काङ्ग्रेसको विरोधपछि आर्थिक ऐनमा राजस्व सम्बन्धी विषयहरू समेटिने महानगरले बताएको छ। पर्यावरणीय वैभवको वर्णन रहेको पुस्तक अष्टजस सार्वजनिक भएको छ। सोमबार अमेरिकाको युनिभर्सिटी अफ लुसियानाका प्राध्यापक दुर्गादत्त पौडेलको उक्त कृति काठमाडौँमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको हो। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले पर्यावरणीय महत्त्व र संरक्षणका दृष्टिले पुस्तक गहकिलो सामग्री भएको बताउनुभयो। उहाँले मुलुकको जडीबुटी र जराजुरीमा धेरै सम्भावना रहेकाले स्वदेशी उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो।
जडीबुटी र जराजुरीमा त मैले धेरै भन्नै परेन, यसमा पनि कमर्सियल एक्सप्लोइटेसन र बजारसँग जोडिनु पर्यो। अनि यसमा पनि हामी रोमाञ्चक भएर भने ए मेरो आँगनमै तुलसी उम्रन्छ, हाम्रो वनमा त यति 80 थरीका चाहिँ गजब गजबका के अरे शिलाजित र के के छन् भनेर त्यो भाषण दिएर मात्र भएन क्या। How do we actually go about? त्यसको लागि कुनैमा पर्यो भने यहाँको प्राइभेट सेक्टरलाई पनि ठाउँ दिनु पर्यो, होइन? छुनै पाउँदैनस् भन्यो भने अब सरकारले गरेर खाँदैन क्या यस्तो कुराहरू।
अर्को प्रसङ्गमा उहाँले राजनीतिको अहिलेको महँगो निर्वाचन प्रणालीबाट आएको सरकारले देशको समस्याको विषयमा छलफल नगरेको गुनासो गर्नुभयो। पोखरा महानगरपालिका 7 र 15 को बीचमा पर्ने सेतीखोजमा विमान दुर्घटना हुँदा 72 जनाको निधन भएको एक वर्ष भएको छ। माघे सङ्क्रान्ति मनाउँदै गरेका पोखरेली यति एयरको दुर्घटनाले गत वर्ष विक्षिप्त बनेका थिए। दुर्घटनाको भयानक त्रासदीको वार्षिकीमा सोमबार पोखरेलीले विविध कार्यक्रम गरी त्यो दिन सम्झिएका छन्। पोखरा महानगरले दुर्घटनास्थलसँगै स्मृतिस्तम्भ बनाएको छ। दुर्घटनामा निधन भएका सबैको नाम ठेगाना समेत राखिएको स्तम्भ पोखरा महानगरका मेयर धनराज आचार्यले अनावरण गर्नुभयो। प्रमुख आचार्यले दुर्घटनास्थल व्यवस्थित पार्क बनाउन यसपालि 10 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो। पार्कलाई दिगम्बत आफन्त पोखरेली र पर्यटकको समेत आगमन स्थल बनाउने योजना छ। यतिको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। पछिल्लो समय मुलुकमा पर्यटक आगमनमा उल्लेख्य वृद्धि भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 5 महिनामा 1 लाख आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरेका छन्। हेरौँ यो रिपोर्ट।
चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। निकुञ्जमा जंगल सफारी मार्फत 1 लाख बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले निकुञ्जको अवलोकन गरेका हुन्। विश्वको वन्यजन्तु जनजीवन अवलोकनका लागि प्रसिद्ध मानिने चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकहरूका लागि बढी रुचाइने क्षेत्र पनि हो। यस निकुञ्जमा गैंडा, पाटेबाघ, सोर्स, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, चौसिङ्गे, बाँदर र लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू रहने गर्दछन्। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डिल बहादुर पुर्जा पुनले चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटक निकुञ्ज अवलोकन भ्रमण गरेको बताउनुभयो। वरिष्ठ संरक्षण अधिकृत पुर्जा पुनले पछिल्लो 5 महिनामा निकुञ्ज भित्रिएका 1 लाख बढी पर्यटकबाट निकुञ्जले 10 करोड भन्दा बढी राजस्व संकलन गरेको उल्लेख गर्नुभयो। उहाँले चितवन राष्ट्रिय निकुञ्जमा गत वर्ष 3 लाख बढी विदेशी तथा स्वदेशी पर्यटक आएको बताउनुभयो। वरिष्ठ संरक्षक अधिकृत पुर्जा पुनले गत वर्ष 3 लाख पर्यटकबाट 30 करोड रुपियाँ राजस्व संकलन गरेको जानकारी दिनुभयो। गत वर्षको तुलनामा यो वर्ष पर्यटक आगमन वृद्धि हुने निकुञ्जको अपेक्षा छ।
यो वर्षको अहिलेसम्मको चाहिँ पर्यटकहरू प्रवेशको तथ्याङ्क हेर्दा 1 लाख प्लस चाहिँ पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्नुभएको छ। त्यसमा चाहिँ देशी विदेशी पर्यटकहरू हुनुहुन्छ। त्यसपछि अब राजस्व आम्दानीको हिसाबले चितवन राष्ट्रिय निकुञ्जलाई 10 करोडभन्दा बढी चाहिँ राजस्व चाहिँ पर्यटकहरूबाट प्रत्यक्ष रूपमा चाहिँ सङ्कलन भएको छ। गत वर्ष चाहिँ 3 लाख जति पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज छिर्नु भएको थियो, भिजिट गर्नुभएको थियो र जसबाट चाहिँ 30 करोड जति चाहिँ राज्यलाई चाहिँ राजस्वको रूपमा चाहिँ आम्दानी भएको छ।
निकुञ्जमा प्रति किलोमिटरको क्षेत्रमा वन्यजन्तुहरू अवलोकन गर्न सक्ने अवस्था रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज गैंडा, बाघ, अन्य वन्यजन्तु र जंगल सफारी मार्फत अवलोकनको लागि आउने हात्ती कुन क्षेत्रमा छ भन्ने जानकारी लिने यन्त्र नै जडान गरेर निकुञ्जले काम गरिरहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा धुर्बे, रोनाल्डो, मकुना, यमगज र गोविन्दे लगायतका हात्तीहरू बाहिर देखिएका छन्।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा छानबिनका लागि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन गरेपछि नेपाल विद्युत प्राधिकरण पछि हटेको छ। मन्त्री परिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले काम थालेकाले हाललाई काटिएका लाइनहरू जोडिएको छ। एक रिपोर्ट।
प्राधिकरणले विद्युत लाइन कटौती गरेका 23वटा उद्योगमा लाइन जोडेको छ। गत मंगलबार मन्त्रिपरिषदको बैठकले प्राधिकरण र उद्योगीहरूबीचको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौताको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी प्राधिकरणलाई विद्युत कटौती गरेका उद्योगहरूमा लाइन जोड्न सरकारले निर्देशन समेत दिएको थियो। विद्युत प्राधिकरणका अनुसार उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब र 2075 सालदेखि अहिलेसम्मको 8 अर्ब रुपैयाँ प्रिमियम शुल्क, जरिवाना र ब्याज समेत गरी 22 अर्ब 24 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। उद्योगहरूबाट 2072 माघ अघिदेखिको डेडिकेटेड र ट्रङ्क लाइनको 97 करोड रुपैयाँ प्रिमियम महसुल लिन बाँकी रहेको प्राधिकरणले दावी गर्दै आएको छ। विद्युत प्राधिकरणले उद्योगहरूको विद्युत कटौतीसँगै उद्योगीहरूले प्राधिकरणले विद्युत प्रयोग गरेको प्रमाण दिए विद्युत महसुल तिर्न तयार रहेको बताउँदै आएका छन्। प्राधिकरणले 81 डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उद्योगहरूको विद्युत कटौती गर्दा एउटा उद्योगमा 7 करोडसम्म घाटा भएको जगदम्बा सिन्थेटिक्स प्रालीका प्रशासकीय अधिकृत रत्नप्रसाद आचार्यले बताउनुभयो।
पौष 13 गते राति 10:45 बजे 81 आई उद्योगको लाइन कटौती गरी जुन उद्योगमा काम गर्ने कर्मचारी, उद्योगमा काम गर्ने कामदार, यी सबैको मोरल डाउन गराई उद्योगै बन्द गर्नुपर्ने एउटा बाध्य स्थिति सिर्जना गराएर जुन एकलौटी एकाधिकार अधिकार प्रयोग गर्यो प्राधिकरणले, यो एकदमै गलत हो। किनकि हरेक चिजको निदान हुन्छ। सम्माननीय अदालतमा विचाराधीन भएको मुद्दालाई सहित अपहेलना गरी विद्युत जुन हिसाबले कटौती गरियो त्यसले ठुलो उद्योगलाई उद्योगको प्रतिष्ठामा आँच आउने काम भएको छ। र अहिले हाल विद्युत कटौती गरिसकेपछि पौष 13 गते शुक्रबार रातिबाट जुन सिन्थेटिकको लाइन कटियो र 15 दिन बिचमा कम्तीमा 3 करोडको हामीहरूले इन्धन खरिद गरी फ्याक्ट्री सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भयो र यो सिर्जना भयो जसमा विद्युत प्राधिकरणको कारणले चरम मन्दीमा अलिकति उठ्न खोजिरहेका उद्योगहरूलाई पनि बन्द गर्न खोजिएको हो कि र नेपाल सरकारले सहित बन्द गर्न खोजेको हो कि यहाँबाट उद्योग विस्थापित गरी भएका युवाहरूलाई वैदेशिक रोजगारतिर पठाउन खोजेको हो कि भन्ने कुरामा पनि अलिकति डर पनि भयो।
मन्त्री परिषदले प्राधिकरण र उद्योगीहरूबीचको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौताको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी उद्योगमा लाइन जोड्ने निर्णय गरेको 3 दिनपछि मात्रै प्राधिकरणले सबै उद्योगमा लाइन जोडिदिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी चलाएको विद्युतको प्रिमियम बक्यौता नतिरेको भन्दै प्राधिकरणले गत पुस 9 गतेबाट उद्योगमा लाइन काट्न सुरु गरेको थियो। Business bureau, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानमा हुन गइरहेको राष्ट्रिय निर्वाचनका लागि प्रचार प्रसार सुरु भएको छ। सोमबारदेखि राष्ट्रिय निर्वाचनका लागि प्रचार प्रसार सुरु भएको हो। अदालतको फैसलाले पूर्व प्रधानमन्त्री इमरान खानको विपक्षी दललाई निर्वाचनको दौडबाट बाहिर धकेलेपछि अन्य राजनैतिक दलले निर्वाचनलाई तीव्रता दिन प्रचार प्रसार अभियान थालेका छन्। विश्लेषकहरूका अनुसार 3 पटक प्रधानमन्त्री भएका नवाज शरीफलाई समर्थन गर्दै खानलाई बहिष्कार गर्ने योजना बनिरहेको र सेनाको त्यसमा हात रहेको विभिन्न अड्कलबाजी भइरहेका छन्। सोमबार मात्रै शरीफको पाकिस्तान मुस्लिम लीग नवाज पार्टीले पूर्वी सहर ओकारामा चुनावी अभियान सुरु गर्दा हजारौं समर्थकहरू उपस्थित भएका थिए। फेब्रुअरी 8 मा चुनाव हुँदैछ। न्युज नेपालमा अब पालो भएको चाहिँ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद सन्तोषजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ लगातार दोस्रो खेलमा पनि विजयी भएको छ। सोमबार भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 6 विकेटले हराएको हो। कोशीले दिएको 136 रनको लक्ष्य एपीएफले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टाएको छ। यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशी 44 ओभर 3 बलमा 135 रनमा अलआउट भएको थियो। यो जितसँगै एपीएफ 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा कोशीको लगातार दोस्रो हार हो। सोमबार नै त्रिपुर क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले मधेसमाथि 126 रनको फराकिलो जित निकालेको छ। त्रिभुवन आर्मीले निर्धारित 50 ओभरमा अलआउट हुँदै 320 रन बनाएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 93 बलमा 9 चौका र 6 छक्कासहित 113 रन बनाएका छन्। पहिलो खेलमा कोशीमाथि 7 विकेटको जित हात पारेको मधेसको यो पहिलो हार हो भने आर्मीले पहिलो खेल नै जितेको हो। पोखरामा सोमबारदेखि सुरु भएको चौथो टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ डिफेन्डिङ च्याम्पियन विभागीय टिम एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा एपीएफले अर्को विभागीय टिम नेपाल पुलिसलाई 3-2 सेटमा पराजित गरेको हो। चौथो संस्करणको पहिलो प्रतिस्पर्धात्मक खेलमा पुलिस विरुद्ध एपीएफ क्लबले जित निकाल्दै 2 अङ्क हासिल गरेको छ भने नेपाल पुलिसले 1 अङ्क प्राप्त गरेको छ। पहिलो सेट 25-18, दोस्रो सेट 25-18 ले जितेको एपीएफले भने तेस्रो र चौथो सेट भने गुमाउन पुगेको छ। खेलमा एपीएफ क्लबकी Saraswati Chaudhary tiger of the match घोषित भएकी छन्। प्रतियोगितामा महिला तथा पुरुषतर्फ उपाधि विजेताले समान 5,55,555 र उपविजेताले 2,55,555 रुपियाँ हात पार्नेछन्। त्यस्तै सोमबारदेखि नै पोखरामा सुरु भएको टाइगर कप भलिबल प्रतियोगितामा न्यू डायमन्डले विजय सुरुवात गरेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पराजित गर्दै डायमन्डले 3 अङ्क पाएको हो। 25-20, 25-17, 24-26, 25-15 को प्रतिस्पर्धा भएको थियो। यसअघि भएको पहिलो खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। एपीएफले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले 25-19, 33-31 र 25-17 को जित हात पारेको थियो। एपीएफले 2 अङ्क पाएको छ भने पुलिसको 1 अङ्क छ। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न दलहरूसँग राष्ट्रपतिको आग्रह, जनतामा निराशा छाएको भन्दै चिन्ता व्यक्त।
राम्रो काम नगरे मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी, अधिकांश मन्त्रीहरू कार्य सम्पादनमा असफल। काठमाडौँमा मेलम्चीको पानी वितरण गरेको 3 वर्षमा पाँचौं पटक उद्घाटन, एउटै परियोजना बारम्बार शुभारम्भ गरिएको भन्दै प्रधानमन्त्रीप्रति मेयर बालेनको कटाक्ष। भारतसँग भएका पछिल्ला सम्झौताप्रति एकीकृत समाजवादी पार्टीको असन्तुष्टि, सम्झौताहरू सार्वजनिक गर्न सरकारसँग माग। राष्ट्रिय सभा सदस्य निर्वाचनमा जनमत पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा मात्रै सत्ता गठबन्धनलाई सघाउने, दुई उम्मेद्वारलाई मत दिएर विजयी बनाउन अपिल। पाकिस्तानमा हुन गइरहेको राष्ट्रिय निर्वाचनका लागि प्रचार प्रसार सुरु, इमरान खानको दल निर्वाचनको दौडबाट बाहिर। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको लगातार दोस्रो जित, कोशी प्रदेश 6 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।